नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गर्न चाहिँ नबिर्सिनुहोस् है त। र आज 15 नोभेम्बर 2025 शनिबारको दिन परेको छ र आजको पहिलो खबर चाहिँ रहेको छ, हिजो प्राथमिक शिक्षा विभाग जीटीएले अन्तर्विद्यालय स्तरीय प्रश्नोत्तर प्रतियोगिताको आयोजना गरेको थियो र यो कार्यक्रम सुकुना खेल मैदानमा सम्पन्न भएको थियो, जसमा चाहिँ खरसाङ सर्कल प्रथम बनेका थिए भने बिजनबारी सर्कल दोस्रो बनेका थिए। यसरी नै रङ्गली रङ्गलियट सर्कल भने तेस्रो बनेका थिए र सबैलाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ। र यो कार्यक्रममा मुख्य अतिथिका रूपमा जीटीए चिफ अनित थापा थियो भने यसका साथै सम्पूर्ण सभासदहरू साथै अन्य गण्यमान्य व्यक्तित्वहरूको पनि यो कार्यक्रममा उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यस्तो खालको कार्यक्रमहरूले चाहिँ पक्कै पनि हाम्रो क्षेत्रको विद्यार्थीहरूलाई प्रोत्साहन मिल्ने र उनीहरूको आत्मबल बढ्नेमा पनि विश्वास राखेको छ र आगामी भविष्यमा पनि यस्तो कार्यक्रमहरू हुने विभागले जनाएको छ। र अब अर्को खबर, हिजो बिहार इलेक्सनको पनि रिजल्ट भइसकेको छ। अहिलेसम्म त तपाईहरुले पनि थाहा पाइसक्नु भएको होला। र बिहार इलेक्सनमा चाहिँ एनडिएले चाहिँ बम्पर तरिकाले महागठबन्धनलाई हराएको छ र एनडिएले 202वटा सिट जितेको छ भने महागठबन्धनले 35वटा सिट जितेको छ र अन्यको खातामा भने 6वटा सिट गएको छ। र यसै सन्दर्भमा चाहिँ दार्जिलिङको एमपी राजु विष्टले यो बिहार इलेक्सन चाहिँ सेमी फाइनल हो र फाइनल भने बङ्गाल हो भनेर भनेको छ र बङ्गाल जित्ने पनि उनले बताएको छ। र अब भने हामी अर्को खबरमा जान्छौँ। बिहार विधानसभा चुनावमा एनडिएले ऐतिहासिक जित पारेकोमा जीएनएलएफका अध्यक्ष मोहन घिसिङले पार्टीको तर्फबाट प्रधानमन्त्री नरेन्द्र मोदी, होम मिनिस्टर अमित शाह साथै एनडिएका घटक दलहरूलाई बधाई दिएको छ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। आज दार्जिलिङका एमपी राजु विष्टले दार्जिलिङ पहाड, कालिम्पोङ, सिलगढी, तराई डुवर्स क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग सामूहिक बैठक बसेको जानकारी प्राप्त भएको छ र यो बैठकमा विभिन्न विषयहरूमा छलफल भएको जानकारीहरू पनि आएको छ। र अब चुनाव नजिकिँदै जाँदाखेरि यो खालको बैठकहरूको क्रम जारी रहेको छ बीजेपी पार्टीको पनि। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। आज बिहान सिक्किमका सीएम प्रेमसिंह तामाङ गोलेसँग चाहिँ अरुणाचल प्रदेशको सीएम पेमा खाण्डुको भेट भएको जानकारी प्राप्त भएको छ। र यो भेटघाट चाहिँ कुन सन्दर्भमा भएको भन्दाखेरि चाहिँ हाल अरुणाचल प्रदेशका सीएम पेमा खाण्डु चाहिँ 13th international tourism mart जुन अहिले सिक्किममा चलिरहेको छ त्यसमा चाहिँ भाग लिनको लागि सिक्किम आएका थिए र यसै क्रममा चाहिँ भेट भएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, आज हाइकोर्ट डिभिजन बेन्चले चाहिँ मुकुल रोयको एमएलए पोस्ट डिस्क्वालिफाई गरेको जानकारी प्राप्त भएको छ। र अबको केही महिनामा नै बङ्गाल इलेक्सन हुनेवाला छ र योभन्दा अगाडि नै मुकुल रोयको यो एमएलए पोस्ट चाहिँ खारिज गरिदिइसकेको छ। र मुकुल रोयले चाहिँ बीजेपीको टिकटमा एमएलए जितेको थियो भने पछिबाट उनले फेरि टिएमसी पार्टी जोइन गरेको थियो र अहिले भने उनको आफ्नो एमएलए सिट पनि डिस्क्वालिफाई भएर गुमाइसकेको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। आज मङ्पुमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको केन्द्रीय समितिको एउटा विशेष बैठक बसेको जानकारी प्राप्त भएको छ र यो बैठक केन्द्रीय अध्यक्ष अनित थापाको अध्यक्षतामा बसेको पनि जानकारी आएको छ। र यो बैठकको मुख्य विशेष कुरा भनेको नै 2026 को बङ्गाल विधानसभा चुनाव रहेको थियो र यो चुनाव विषय धेरै कुराहरू भएको पनि जानकारी प्राप्त भएको छ। र यस क्रममा जीटीए चिफ अनित थापाले बोल्दै जीटीए चिफले के भने भन्दाखेरि केन्द्र र राज्यमा राजनीतिक विकल्प होला तर पहाडमा राजनीतिक विकल्प भनेको नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हो भनेर उनले भनेका थिए। र यसरी नै हामी अब अर्को खबरमा जान चाहन्छौँ। सुभाषवादी नेता भनेर चिनिने सचित घतराजले एमपी राजु विष्टको बिहार सेमिफाइनल थियो, फाइनल बङ्गाल जित्नेछ भनेर भनेको बयानको कटाक्ष गर्दै बीजेपी मात्र फैलाउने कि गोर्खा जातिको मुद्दाको बारेमा पनि केही गर्ने भनेर चाहिँ राजु विष्टलाई कटाक्ष गरेको छ। र तपाईहरुलाई उनको यो कटाक्ष कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। के साँच्चै नै एमपी राजु विष्टले गोर्खाहरूको लागि केही गरेको छैन त? के 2026 भन्दा अगाडि गोर्खाहरूले साँच्चै नै बीजेपीकोबाट केही न केही पाउनु पर्ने थियो त? कमेन्टमा लेखिदिनु होला। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। जीटीएका सूचना अनि सांस्कृतिक विभागका सभासद अनुज थापाले जीटीए आइडलको फिनाले आगामी 18 नोभेम्बरको दिन दार्जिलिङको चौरस्तामा हुने जानकारी गराएको छ र यो कार्यक्रममा सबै मानिसहरूलाई, जनतालाई स्वागत पनि जनाएको छ र एकदमै भव्य तरिकाले यो जीटीए आइडलको फिनाले हुने पनि बताएको छ। र यसरी नै अब हामी आजको अन्तिम खबरमा आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गर्न चाहिँ नबिर्सिनुहोस् है त। र सपिङको लागि तल डिस्क्रिप्सनमा मिन्त्रा, फ्लिपकार्ट अनि धेरै वेबसाइटहरूको लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब आजको अन्तिम खबर चाहिँ आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय समितिको बैठक मङ्पुमा भएको थियो। तपाईहरुलाई मैले अघि नै भनिहालेँ। र यो बैठकपछि चाहिँ युवा नेता केशव राज पोखरेलले मिडियासँग कुरा गर्दै केही कुराहरू राख्नु भएको छ र एसआइआर विषयमा पनि बोल्नु भएको छ। आउनुहोस्, उहाँले के भन्नुहुन्छ सुनौ।
पार्टी केन्द्रीय समितिको आजको बैठक विशेष रूपले हाम्रो निकै समय पश्चात सेन्ट्रल कमिटीको मिटिङ भएको थिएन र आज एउटा भेटघाट र विशेष पार्टीको भावी राजनीतिक गतिविधि लिएर पनि चर्चा भयो। र विशेष अब तपाईँलाई थाहा छ, अब हामी चुनावी मौसममा छौँ र अब 2026 को बङ्गाल विधानसभा चुनाव लिएर पार्टीको बुथ लेभलदेखि महकुमा, समष्टि, केन्द्रीय स्तरसम्म कुन किसिमको साङ्गठनिक ढाँचाहरू छ त्यो सम्बन्धमा, साथै जुन चाहिँ अहिले यो पहाडमा अहिले बङ्गालभरि चलिरहेको यो एसआइआर स्पेसल इन्टेन्सिभ रिभिजनले जुन किसिमले हाम्रो मानिसहरूले दुःख पाइरहेका छन् अहिले गाउँ बस्तीमा है, कसैको घरमा वृद्ध आमाहरू फर्म बोकेर कुद्नु परिरहेको छ, छोराहरू बाहिर कमाउनु गएका छन्, त्यसले गर्दाखेरि यो किसिमको समस्याहरू कतिजना भाइ बहिनीहरू बाहिर काम गरिरहेका छन् र यहाँ उहाँहरूको फर्म भर्नु पनि र विशेष गरेर जुन चाहिँ 2002मा को लिस्टमा नाम छैन, यो एउटा अहिलेको जेनेरेसन जुन चाहिँ अहिले लगभग 38-39 वर्ष पुग्दै गर्ने जेनेरेसन छ, त्यो जेनेरेसन एकदमै दुःख पाइरहेको र उहाँहरू विशेष रूपमा कतिपय भाइ बहिनीहरू दाजुभाइहरू बाहिर रहेको र उहाँहरूको नाम छुट्नु दिनु हुँदैन, हाम्रो त्यसै त घट्दै गएको जनसङ्ख्या घट्नु दिनु हुँदैन र यसमाथि हामीले पार्टीदेखि माथि उठेर यसमा हामी एउटा दार्जिलिङे भएर गोर्खा भएर काम गर्नुपर्छ भन्ने यो विषयमा यो विविध विषयहरूमा आज हाम्रो विस्तृत रूपमा चर्चा भएको छ।
हजुर, र जुन एसआइआरमा 2002मा नाम छुटिएको छ नि, यसलाई पार्टीले के कस्तो प्रकारले हेरिरहेको छ?
होइन, हामीले हेर्नुहोस्, हामीले हेल्प डेस्कहरू खोल्ने निदो गरिसकेका छौँ। हामीले प्रत्येक बुथबाट एक एकजना बुथ लेभल एजेन्ट्सहरूको पनि हामीले मोटामोटी रेडी हाम्रो सबै कुरा भइसकेको छ र हामी भित्ति तौरले पहाडको लगभग हजारवटै बुथहरूमा हामी युद्ध स्तरमा हामी जनता समक्ष गाउँ गाउँमा जाने हामी यो त अस्ति नै गरिसकेका छौँ। आज यसमा फर्मल डिस्कसन भयो। जब अब यो तपाईँको यो फर्म भर्ने प्रक्रिया सुरु हुन्छ र जब लिस्ट अपलोड भइसकेपछि जब हियरिङको प्रक्रिया सुरु हुन्छ त्यसमा पनि तपाईँहरूले हाम्रो कार्यकर्ताहरूलाई गाउँ गाउँमा देख्नुहुनेछ। अनि मैले अस्ति पनि तपाईँहरूलाई भनिहालेँ, पार्टीले अस्ति नै टेक लिइसकेको छ, बीजेपी र बीजेपीको इलेक्सन कमिसनले पहाडको एकैजना हाम्रो छोराहरूको, हाम्रो आमाहरूको, हाम्रो बाजे बोजूहरूको नाम काट्यो भने पनि त्यो पछिको जुन गोर्खा के हो भन्ने चाहिँ हामी देखाएको हुन्छौँ। हामीले अस्ति पनि भनेको छौँ, किनभने हामी एकैजना पनि हाम्रो नाम काटेको दिँदैनौँ। अनि अर्को कुरा, अरू राज्यमा काटिएको एकैजनाको नाम पनि यहाँ थपेर हामीलाई डेमोग्राफिकली अतिक्रमण गर्ने क्रम भयो भने चाहिँ, केवल भोट जित्नुको लागि यो किसिमले अतिक्रमण गर्ने काम भयो भने चाहिँ त्यो चाहिँ हामी मान्दैनौँ। किनभने हेर्नुहोस्, हामी पहाडलाई सजाउन चाहन्छौँ, हामी पहाडलाई बनाउन चाहन्छौँ, हामी यहाँको यो पहाडको एकता र अखण्डतालाई बचाउन चाहन्छौँ, हामी यो दार्जिलिङ गरिमालाई बचाउन चाहन्छौँ। गोर्खाको किपट छ जुन चाहिँ एउटा यो यो किपटलाई हामी बचाउन चाहन्छौँ। अनि यहाँ हामी गोर्खालाई माइनोरिटी हुन दिने छैनौँ। यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एकदमै हामी यसमा यो टेक हाम्रो स्पष्ट छ। हुन्छ।
ओके, योहरू चाहिँ थियो आजको न्युजहरू। यदि तपाईँहरूलाई यो न्युजहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् ताकि तपाईँको इष्टमित्र अनि साथीभाइले पनि थाहा पाउनेछ हाम्रो क्षेत्रमा के कस्तो घटनाहरू घटिरहेको छ भनेर। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जानुहोस्। र आजलाई चाहिँ म अब छुट्टिन चाहन्छु। तपाईँहरू भने आफ्नो ख्याल गर्नुहोस्, स्वास्थ्य अनि सुरक्षित बस्नुहोस् र विशेष गरी आफ्नो बच्चाहरूको चाहिँ याद गर्नुहोस्। धन्यवाद।